मिनासान कोनिचिवा। आजबाट चाहिँ हामी सोमा तोमे N3 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। यो भोक्याबुलरीहरू पढिसकेपछि चाहिँ JLPT N3 दिनेहरूलाई चाहिँ एकदम सहज हुनेछ। N3 मा भएको भोक्याबुलरीहरू चाहिँ यो किताबमा उल्लेख गरिएको छ। यो किताबले चाहिँ सिकाउँछ। हस्त भिडियोलाई सुरुवात गरौँ। सोमा तोमे N3 week 1 day 1। पहिलो नम्बरमा छ दाइदोकोरो। दाइदोकोरो किचेन भान्सा। अब यो पहिलो डे 1 मा चाहिँ किचेनमा भएको सरसामानहरू र लिभिङ रुममा भएको सरसामानहरू सम्बन्धी छ। पहिलो भोक्याबुलरी रहेको छ दाइदोकोरो। खान्जी पनि हेर्न सक्नुहुन्छ तपाईँले। किचेन, भान्सा, दाइदोकोरो। देन्सी रेन्जी भनेको चाहिँ माइक्रोवेभ, माइक्रोवेभ ओभन, देन्सी रेन्जी। वाइन गुरासु भनेको चाहिँ वाइन ग्लास। कोही काप्पु भनेको चाहिँ कफी कप, कफी कप भनेर भन्नुपर्दा कोही काप्पुको प्रयोग हुँदो रहेछ। युनोमी अथवा च्यावान भनेको चाहिँ a tea cup, green tea पिउनको लागि चाहिँ यो युनोमी र च्यावान भन्ने यो भाँडो चाहिँ चलाउँदो रहेछ, चियाको कचौरा। गासुकोन्रो भनेको चाहिँ ग्यास स्टोभ, ग्यास चुलो भनेर भन्नुपर्दा गासुकोन्रो। गारासु भनेको ग्लास, ग्लास भनेर भन्नुपर्दा गारासु। रेबा भनेको चाहिँ लिभर। नागासी भनेको चाहिँ बेसन अथवा सिङ्क, हामीले भाँडा धुने, हात धुनेलाई चाहिँ नागासी भनेर भनिँदो रहेछ। रिबिङ्गु अथवा इमा भनेको चाहिँ लिभिङ रुम, बैठक कोठा। अब बैठक कोठामा हुने चिजहरूको बारेमा चाहिँ यहाँनिर भोक्याबुलरी दिएको छ। मादो गारासु भनेको चाहिँ विन्डो ग्लास, झ्यालको गिलास। आमादो भनेको चाहिँ सटर, सटर भनेर भन्नुपर्दा चाहिँ आमादो। अब पानी पर्दाखेरि चाहिँ यो सटर लगाएर चाहिँ हामीले त्यो पानीबाट चाहिँ बच्न सकिन्छ। अनि यो भनेको चाहिँ आमिदो भनेको चाहिँ अ स्क्रिन, पर्दा ढोका। अब यो पर्दा ढोका किन लगाउँछौँ त भन्दाखेरि चाहिँ झिङ्गा फट्याङ्ग्राहरू नछिरोस् भनेर, तर हावा चाहिँ छिर्नको लागि चाहिँ हामीले यो पर्दाको ढोका चाहिँ लगाउने गर्दछौँ। एउटा छ आमादो, अर्को छ आमिदो। कोन्सेन्तो भनेको चाहिँ आउटलेट अथवा मल्टिप्लग भनेर पनि भन्न सकियो, एन इलेक्ट्रिकल आउटलेट कोन्सेन्तो। कोदो भनेको चाहिँ कर्ड अथवा मल्टिप्लग। एयाकोन भनेको एयर कन्डिसनर, एयर कन्डिसनरलाई चाहिँ एयाकोन भनेर भनिँदो रहेछ। त्यस्तै गरी हिता भनेको चाहिँ हिटर, अ हिटर। तेन्जौ भनेको चाहिँ सिलिङ अथवा छत भनेर भन्नुपर्दा तेन्जौको प्रयोग हुँदो रहेछ। युखा भनेको भुइँ, फ्लोर भनेर भन्नुपर्दा युखा। जिउतान अथवा कापेतो भनेको चाहिँ कार्पेट, कार्पेट भनेर भन्नुपर्दा जिउतान। त्यस्तै गरी सुइदोनो ज्यागुची हो हिनेरु भनेर भन्नुपर्दा पानीको धारा खोल्नु, टर्न अन अ ट्याप भनेर भन्नुपर्दा सुइदोनो ज्यागुची हो हिनेरु। मावासु भनेको घुमाउनु, टर्न भनेर भन्नुपर्दा मावासु। मिजुगा कोओरु भनेको चाहिँ पानी जम्नु, पानी जम्नु भनेर भन्नुपर्दा मिजुगा कोओरु। रेतौसिते होजोनसुरु भनेर भन्नुपर्दा चाहिँ फ्रिज एन्ड स्टोर, फ्रिज, फ्रिजरमा जमाएर राख्नु भन्ने अर्थमा चाहिँ रेतौसिते होजोनसुरुको प्रयोग हुँदो रहेछ। नोकोरिमोनो ओ आतातामेरु भनेको चाहिँ बाँकी रहेको अथवा बाँकी बचेको खाना तताउनुलाई चाहिँ नोकोरिमोनो, नोकोरिमोनो भनेको चाहिँ अब आधा खाएर चाहिँ त्यो बाँकी भएको खाना चाहिँ आतातामेरु भनेको चाहिँ तताउनु। बिरु ओ हियासु भनेको चाहिँ चिल the beer, beer चिस्याउनुलाई चाहिँ बिरु ओ हियासु। बिरु गा हिएते इरु भनेको चाहिँ बियर चिसो भइसक्यो अथवा the beer is chilled भन्ने अर्थमा चाहिँ बिरु गा हिएते इरु। त्यस्तै गरी एयाकोन नो रिमोकोन भनेको चाहिँ एसीको रिमोट, रिमोट अफ एसी भनेर भन्नुपर्दा एयाकोन नो रिमोकोन। स्विच भनेको चाहिँ स्विच, स्विच भनेर भन्नुपर्दा स्विच। देनगेन ओ इरेरु भनेको चाहिँ टर्न अन the power, बत्ती अथवा पावर खोल्नुलाई चाहिँ देनगेन ओ इरेरु। त्यस्तै गरी देनगेन ओ किरु भनेको चाहिँ बत्ती पावर बन्द गर्नु, टर्न अफ the power भनेर भन्नुपर्दा देनगेन ओ किरु। जिउतान ओ सिकु भनेको चाहिँ ले आउट अ कार्पेट, कार्पेट बिछ्याउनु भनेर भन्नुपर्दा जिउतान ओ सिकु। हेया ओ आतातामेरु भनेको चाहिँ हिट अप the room, कोठा तताउनु, न्यानो बनाउनु भनेर भन्नुपर्दा हेया ओ आतातामेरु। दानबो ओ चुकेरु, turn the heater on, heater खोल्नु भनेर भन्नुपर्दा दानबो ओ चुकेरु। रेइबोगा कितेरु भनेको चाहिँ एयर कन्डिसनरले राम्ररी चिसो बनाइरहेको छ, बी वेल एयर कन्डिसन्ड भनेर भन्नुपर्दा रेइबोगा किएतेरु। हियातारिगा इ भनेको चाहिँ सूर्यको प्रकाश राम्रोसँग पर्छ अथवा घमाइलो।
Have a good exposure to the sun भनेर भन्नुपर्दा हियातारीगा ई को प्रयोग हुँदो रहेछ। अब यो हियातारीगा ई को एक्जाम्पल चाहिँ यस्तो रहेको छ। कोनो हेयावा हियातारीगा ई नोदे नाखागा सामुकु नारानाई भनेर भनेको छ। अब नबुझ्ने भएकोले चाहिँ मैले एक्जाम्पल पनि दिएको छु। 36 को एक्जाम्पल यस प्रकारको छ। कोनो हेयावा हियातारीगा ई नोदे नाखागा सामुकु नारानाई। This room gets good sunlight so it doesn't stay cold inside भनेको छ। यो कोठामा घाम राम्रोसँग पर्छ, त्यसैले भित्र चिसो हुँदैन, घमाइलो भनेर पनि हामीले बुझ्न सकियो। हस्त, आज हामीले सोमातोमे N3 week 1 र डे 1 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा चाहिँ डे 2 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू चाहिँ कण्ठ गर्दै गर्नुहोला ताकि हामीलाई अघिल्लो पाठहरूमा चाहिँ हामीलाई सजिलो होस्। हस्त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरिगतो गोजाइमास्ता।